रूपन्देही तिलोत्तमा नगरपालिका 5 प्रेमनगर स्थित एकै घरबाट 23वटा गोमन कोब्रा सर्प भेटिएका छन्। प्रेमनगरका डिलाराम अर्याललाई भान्सा कोठामा खाना पकाउँदै गर्दा सर्पले डसेपछि अस्पताल भर्ना भएका थिए र त्यसपछि सर्पको खोज तलासका क्रममा 3 दिनको अन्तरालमा 23वटा गोमन सर्प भेटिएका हुन्। सर्पको टोकाइबाट घाइते भएका अर्याललाई छिमेकी र श्रीमती सरस्वती अर्यालले तत्काल उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा पुर्याएका थिए। घरधनीलाई सर्पले टोकेपछि उद्धारका लागि पुगेका सर्प उद्धारकर्ताको टोलीले एकपछि अर्को गर्दै यति ठूलो सङ्ख्यामा सर्पका बच्चाहरू फेला पारेका हुन्। यस्तै रूपन्देहीका विभिन्न स्थानहरूमा गोमन सर्पको बिगबिगी देखिएको छ। केही दिनको अन्तरालमै तिलोत्तमा नगरपालिका 5 प्रेमनगरमा एउटै घरमा 23वटा, बुटवल 11 देवसिद्ध चोकको एउटै घरमा 8वटा र देवदह 8 टटेराको एउटै घरमा 9वटा गोमन सर्प भेटिएका हुन्। सर्प उद्धारकर्ताका अनुसार एउटै घरबाट यति ठूलो सङ्ख्यामा विषालु सर्प गोमन भेटिएको भने रूपन्देहीमा पहिलो पटक हो। तिलोत्तमापछि देवदह नगरपालिका 8 टटेरामा प्रेम खत्रीको घरमा मङ्गलबार 9वटा गोमन सर्प भेटिएका थिए र त्यहाँ पनि विशाल पाण्डे र उनको टिमले सर्पलाई समातेर जङ्गलमा लगेर छाडेका थिए। विगतमा वनजङ्गल रहेका ठाउँ घडेरीमा परिणत भएपछि सर्पको वासस्थान मासिँदै गएकाले सर्प वासस्थान खोज्दै घर घर आउन थालेको सर्प उद्धारकर्ता विशाल पाण्डेले बताएका छन्।